सरकारले मंसिर 4मा प्रतिनिधि र प्रदेश सभाको निर्वाचन घोषणा गरेसँगै देशमा चुनावी सरगर्मी बढेको छ। दलहरूले पनि आफ्ना उम्मेद्वार सिफारिस गर्ने क्रम जारी रहेको छ। प्रदेश र केन्द्रको निर्वाचनमा कस्ता प्रतिनिधि चाहनुहुन्छ भनेर हामीले सुनसरी क्षेत्र नम्बर 3 का मतदातालाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाई, जस्ताको त्यस्तै आजको एरिना जनबोलीमा।
अब म चाहिँ भन्दा मेरो सन्दर्भमा भन्दाखेरि चाहिँ अब यो पुराना युवाहरू भन्दा पनि पुरानो पिँढीका मान्छेहरू होइन, अब नयाँ युवाहरू, अब जल्दा बल्दा अहिले युवाहरू जल्दा छन् बल्दा छन्, नयाँ पिँढीहरूलाई प्राथमिकता दिएर चाहिँ स्वच्छ छविकाहरूलाई जसले देशको चाहिँ राष्ट्रको चाहिँ हितमा काम गर्न सक्नु। जस्तै उदाहरण दिँदाखेरि जस्तै हेरौँ, अब बालेन शाह, हर्क साम्पाङ, यी यस्ता यस्ता व्यक्तिहरूलाई पुराना पिँढीहरूले कामै गर्नु छैन, कोही 5 चोटि कोही 6 चोटि प्रधानमन्त्री खै देशको विकास के गर्नु छैन। अब देश त उयो सोमालिया, बङ्गलादेश, श्रीलङ्का यस्तै भइसक्यो, केही सुधार गर्नु पऱ्यो नि त्यसलाई।
अहिलेको युवाले झन् राम्रो काम गर्छ भने युवालाई नै चुनेर हामीले उसलाई जिताएर उहाँसम्म पुर्याउने हाम्रो पनि इच्छुक हो। तर उहाँहरूले बुझिदिनु पर्यो सबैतिरको परिभाषा के कस्तो हो र जितेर गएर हाम्रो काम माग पुरा गर्नुपर्ने हो। र हाम्रो इच्छुक हाम्रो मनसाय के हो भनेदेखि अहिलेको युवा राम्रो काम गर्छ भने त्यस्तोलाई चुनेर त्यस्तै व्यक्तिलाई हाम्रो जिताएर उहाँसम्म लाने चाहिँ हाम्रो योजना, हाम्रो मनसाय हो।
हामी जनता के चाहन्छौँ कि अबको नेतृत्व भनेको युवा हुनुपर्छ, युवाको जोस हुनुपर्छ, नयाँ शक्ति, नयाँ पार्टी हुनुपर्यो, नयाँ नेता हुनुपर्यो, नयाँ नेतृत्व हुनुपर्यो नेपालमा। युवा उम्मेदवार भनेको आज देशमा स्थिर सरकार कि युवाहरूले गयो भने चलाउँछ कि भन्ने एउटा भनाइ।
अब हामीलाई त खासमा त युवै चाहियो। जस्तो अब केटाहरूको मतलब बिचमा पनि हुन्छ र अब केटाहरूको मनको कुरो पनि बुझ्छ नि त। अब जस्तो अब बुढोसुढो भयो भने त अब तिनीहरू त अब आफ्नो व्यक्तिगत अब साइडमा हुन्छ नि त, केटाहरूसँग हुँदैन, केटाहरूको मनको कुरा बुझ्दैन। अब युवा चाहियो भने त अब युवाहरू त किनकि अब केटाहरूसँग हेर्छ नि त, डुल्छ कि कसो हुन्छ होइन, त्यो त आफै बुझ्छ नि त उसले। अनि अगाडि बढ्नको लागि अब केटाहरू पनि उसलाई सपोर्ट गर्छ नि त, किनकि अब एकैसँगै अब घुम्छ फिर्छ होइन, हेनतेन गर्छ। अब त्यसमा त अब युवै चाहियो नि त खासमा।
युवालाई केही गर्छ कि भनेर त्यति आश लिएर बसिरहेको छु। अब बुढो पाका मान्छेले त अब केही गर्नेवाला छैन भन्दाखेरि त्यसै कारण हामीले अब नयाँ नयाँ युवालाई छान्दाखेरि केही गर्छ, मुलुकमा देशको विकास सायद ल्याउँछ भन्ने त्यही आशा हामीले पर्खिरहेको।